मसला, टमाटर, यही हो प्याज। कुकिङ मास्टर प्याज फ्राई। आहा, चिकन फ्राई, चिकन के बन्दैछ अरे?
चिकन बन्दैछ।
चिकन। अब के हाल्ने अब?
यो बेसार चाहिँ तेलमा हाल्यो भने यो पछि हस्को आउँछ कि बेसार।
ए हो, सेन हाल्ने बेसार आयो। स्वाद अनुसार कि कलर अनुसार?
बेसार स्वाद अनुसार।
कलर अनुसार बेसार। गर्मी यस्तो छ मास्टर। गाउँले गाउँले अर्ग्यानिक होइन, गाउँले पेस्ट मसला। ओ टमाटर फेरि। वाउ टेस्टी, लुकिङ यार, पुरा पसिनै पसिना। ए ताउलो बिग्रेको अवस्था।
हल्का पकाएर त्यसपछि 10 मिनट पछाडि चिकन
हल्का पकाएर यो 10 मिनटपछि एकदम पाक्न पर्यो मसला।
यो पाक्छ, यो ग्रेभी बन्छ।
ग्रेभी
त्यसपछि है मासु हालेर चिकन, त्यसपछि यसलाई पकाउने आधी घन्टा।
हालेर
त्यसपछि फेरि यसो हेर्दा कस्तो हुन्छ, के भन्छ
के भन्छ यसले अब कथाले के मान्छ। मसला पाक्न लागेछ है। ग्रेभी मसला ग्रेभी चिकनको लागि। चिकन आयो, चिकन
अब चिकन हाल्ने हो।
चिकन हाल्दै। आहा, चिकन हालेपछि नमक हाल्नुपर्छ स्वाद अनुसार। खोर्सानी
खोर्सानी अघि नै मसलामा मिक्स भइसक्यो।
मसलामा मिक्स भइसक्यो। अब यसलाई रोस्ट गर्ने, रोस्ट एकदम च्याप्प रौसीसित न्याम्म पकाउने भयो।
अब रोस्ट हुन्छ यो। रौसीको सिद्ध नै यही हो नि। यसलाई
आहा, 2 मिनटमा रेडी। मासु पातो। क्या टेस्टी टेस्टी छ होला।
एकदम यो खाने मान्छे लगभग उठ्छ कि उठ्दैन,
टेस्टी लियो कि नटेस्टी लियो?
टिएसटीले धेरै खान्छ कि धेरै खाएपछि अब त्यसलाई पखाल लाग्ने भयो।
मासु चेक गर्दै, चेक गर न
चेक गर्नु
मासु चाह मासु।
सालको पातमा
आहा,